गल्ती नगरौँ। जय मसीह। आज शनिबार सेप्टेम्बर 13 तारिक भदौ 28 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। घर चलाउने र परिवार हुर्काउने पुरुष र महिला दुवैको भूमिका विगतका केही पुस्तामा निकै परिवर्तन भएको छ। साँच्चीकै भन्नुपर्दा घरमै बस्ने चाहिँ आमा भन्ने विचार अहिले लगभग ऐतिहासिक कुरा बनेको छ। औ म सुरुमै भन्न चाहन्छु, यदि तपाईँ घरमै बसेर सन्तानको हेरचाह गर्ने आमा वा बुबा हुनुहुन्छ भने तपाईँलाई मेरो सम्पूर्ण भित्री हृदयबाट सम्मान छ, तर धेरैका हकमा यो सम्भव छैन। त्यसैले परिवारमा पुरुष र महिलाको भूमिका परिवर्तन भएको छ। धेरै पुरुषहरूमा यो कुरा बुझ्न गाह्रो लाग्छ, किनभने यो उनीहरूमा हुर्केका संस्कार र अभिभावकहरूको तरिकासँग मेल खाँदैन। परिणामस्वरूप धेरै पुरुषहरू आफूलाई आमा बुवाहरूले जस्तै नेतृत्व गर्न अधिकार नभएको महसुस गर्छन्। म यहाँ पतिहरूले आफ्ना पत्नी वा घरानामाथि प्रभुत्व जमाउने कुरा गरिरहेको छैन, कदापि होइन, तर परमेश्वरले तिनीहरूलाई दिनुभएको स्वाभाविक बल र सामर्थ्यलाई परिवारको सम्पूर्ण हितका लागि अर्पण गर्ने विषयमा बोलिरहेको छु। यसकारण हामी परमेश्वरको वचनमा पसेर हेरौँ। यसले मण्डलीका अगुवा हुन चाहने पुरुषहरूको योग्यताको विषयलाई प्रकट गर्दछ, तर यसमा लेखिएका सत्य गहन र शिक्षा दिने खालको छ। 1 तिमोथी 3:4 र 5 पदमा यसरी लेखिएको छ, उसले आफ्नै परिवारलाई राम्रोसँग नेतृत्व गर्न सक्नुपर्छ। यसको अर्थ उसको छोराछोरीहरूले उसलाई पूर्ण सम्मानका साथ आज्ञा मान्नुपर्छ। यदि कुनै पुरुषले आफ्नो परिवारलाई कसरी नेतृत्व गर्ने थाहा छैन भने उसले परमेश्वरको चर्चको हेरचाह गर्न सक्दैन। प्रियहरू, गल्ती नगरौँ। परमेश्वरले पुरुष र महिलालाई एकदम फरक तर सम्मानजनक रूपमा सृजना गर्नुभएको छ। त्यसैले पुरुषहरू आफ्नो परिवारमा राम्रो नेतृत्वकर्ता बन्ने भूमिकाबाट हट्नु होइन। अनि आमा तथा दिदीबहिनीहरू, तपाईँका बालबालिकाको हितको लागि अगाडि बढ्न नडगमगाउनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।